गोकर्णेश्वर नगरपालिका र नेपाल अर्थोपेडिक अस्पतालबीच उपचार सम्झौता भएको छ। नागरिकलाई सुलभ रूपमा स्वास्थ्य उपचार गराउने सम्बन्धमा द्विपक्षीय सम्झौता भएको हो। सोमबार एक कार्यक्रमका बीच नगर प्रमुख दीपक कुमार रिसाल, नगर उपप्रमुख सान्नानी लामा र नेपाल अर्थोपेडिक अस्पतालका प्रबन्ध निर्देशक डाक्टर कैलाश कुमार भण्डारीबीच सम्झौता पत्र हस्तान्तरण भएको छ।
उता ठेले जस्तो पऱ्यो।
नगरपालिका र अस्पतालबीच सम्झौता पत्रमा हस्ताक्षर भएसँगै नागरिकले स्वास्थ्य उपचारमा छुट पाउने भएका छन्। विभिन्न मुद्दा समावेश गरिएको सम्झौता पत्रमा हस्ताक्षर भने नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत वैकुण्ठ प्रसाद सापकोटा र अस्पतालका तर्फबाट निर्देशक डाक्टर कैलाश कुमार भण्डारीले गरेका हुन्। नगरपालिकाको तर्फबाट साक्षीका रूपमा भने मेयर दीपक रिसाल, उपमेयर सान्नानी लामा रहेका छन् भने अस्पतालको तर्फबाट साक्षीका रूपमा अस्पतालका प्रमुख प्रशासकीय अधिकृत श्यामप्रसाद रूपाखेती र नेपाल अपाङ्ग सङ्घका अध्यक्ष समेत रहेका सामदेव लामा रहेका छन्। अस्पतालसँग उपचार सम्झौता गर्ने कार्यक्रमको संयोजन गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष नवराज लामाले गरेका थिए। नेपाल अर्थोपेडिक अस्पताल समेत सोही वडामा रहेको छ। अस्पतालसँग उपचार सम्झौता भएसँगै ज्येष्ठ नागरिकले 30% छुटमा उपचार गर्न पाउने भएका छन्। सम्झौता अनुसार गोकर्णेश्वरका नागरिकले शल्यक्रिया तथा बेड चार्जमा 30% छुट पाउने भएका हुन्। छुटको 20% रकम नगरपालिकाले अस्पताललाई शोध भर्नाका रूपमा उपलब्ध गराउने भएको छ। 2080 साल साउन 1 गतेदेखि नै सम्झौता लागू भएको छ। सम्झौता अनुसारको छुट प्रति व्यक्ति वार्षिक रु 1 लाखसम्मको उपचारमा लाग्ने रकम बराबर हुने र सोभन्दा बढी खर्च लाग्ने भएमा उक्त खर्च सम्बन्धित बिरामी स्वयंले नै बेहोर्नुपर्ने सम्झौता पत्रमा उल्लेख गरिएको छ। सम्झौता कार्यक्रम पश्चात पत्रकारहरूसँगको कुराकानीमा नगर प्रमुख दीपक रिसालले नागरिकले ढुक्क भएर स्वास्थ्य उपचार सेवा लिने बताए। उनले सम्झौता कार्यान्वयनमा कुनै शङ्का नभएको समेत बताएका छन्।
एकपछि अर्को गरेर सम्झौता चाहिँ भइरहने, ती सम्झौताहरू कार्यान्वयनमा आउनेमा चाहिँ शङ्का उत्पन्न छ अथवा कति समयसम्म यो विषय चाहिँ कार्यान्वयनमा आउने हो, यो सम्झौता चाहिँ कहिलेसम्म लागू हुने हो पनि भन्छन्, त्यो शङ्का पनि छ। अब यो विषयमा भनिदिनुहोस् त, कसरी नागरिकहरूले ढुक्क भएर यो कार्यान्वयनमा आउँछ भनेर विश्वास गर्ने?
ल, अब हाम्रो कार्यकाल करिब करिब 4 वर्ष हो। 4 वर्ष ढुक्क भएर बसेको होइन, 4 वर्षलाई त ढुक्क छ यो। हामीले सबै सेवा गरेका छौँ। त्यो फेरि कसलाई हुने नहुने भन्ने छैन। उहाँ हस्पिटल पुगेपछि उहाँहरू आउनु भएको छ, अहिले सुरु भएको छ हाम्रो। जस्तो नेपाल मेडिकल कलेजसँग भयो, सुरु भइसक्यो। शङ्खरापुरसँग आएर यहाँ नगरपालिकाले सिफारिस दिएर उहाँहरूले त्यो सेवा लिन थालिसक्नुभयो। मलाई कोहीले थाहा पाउनु भएको छैन यो चाहिँ नगरपालिकाले गरेको सेवा चाहिँ यो जुन स्वास्थ्यमा ल्याएको नीति तथा कार्यक्रमहरू थाहा छैन भने पनि तपाईँकै मिडिया मार्फत पनि म भनिदिन्छु, उहाँहरूले आएर बुझ्दा भयो। यो तिनवटा हस्पिटल छुट्टै छँदैछ, नगर अस्पताल छुट्टै छँदैछ, त्यहाँ पनि हामी सेवा सुविधा दिइरहेछौँ पुरै। र अर्को अहिले पालि हामीले स्वास्थ्य बिमा निःशुल्क सबै नगरवासीलाई राख्ने। पर्सि हाम्रो मिटिङ छ, नीति तथा कार्यक्रम र बजेटै छुट्याएर हामीले चाहिँ स्वास्थ्य बिमा गरेका छौँ। स्वास्थ्य बिमा गर्न साथ अब हेर्नुहोस् न, सबै हस्पिटलसँग हाम्रो जोइन भएको भएन त। यहाँभित्रको हस्पिटल गोकर्णेश्वर नगरपालिकाको हस्पिटल पनि हामीले सेवा सुविधा दियौँ। स्वास्थ्य बिमा गरिदिन साथ सरकारी hospital, Bir hospital, teaching hospital, Gangalal, Patan hospital, Tilganga सम्पूर्ण हस्पिटलसँग पनि उहाँले नगरपालिकाको कार्ड लिएर स्वास्थ्य बिमा कार्ड लिएर जान साथ उहाँले 100% 1 लाखमा 100% डिस्काउन्ट पाउनुभयो। त्यस कारण हामीले सम्पूर्ण यो भ्यालीभित्र नै हामीले चाहिँ समन्वय गरिरहेछौँ। र काहीँ तपाईँहरूले थाहा छैन भने हस्पिटल जान साथ जसले भनिदिनु भइरहेको छ अहिले। र अहिले त्यसको लागि चाहिँ एकजना हामीले एउटा समन्वयकर्ता पनि राख्दैछौँ, जस्तो उहाँहरूसँग सम्पर्क गर्ने र उहाँले चाहिँ पेपरहरू तयार, फेरि धेरै झन्झटिलो छैन यो, सिधै नाडी देखायो र हस्पिटल भर्ना भएपछि उहाँले सुविधा पाइहाल्नु।
नेपाल अर्थोपेडिक अस्पताल गैर नाफामूलक अस्पताल भएकाले कम खर्चमा गुणस्तरीय सेवा मार्फत बिरामीको उपचार गर्न अस्पताल सधैँ तत्पर रहेको अस्पतालका प्रबन्ध निर्देशक डाक्टर कैलाश कुमार भण्डारीले बताए।
डाक्टर साहब, आज गोकर्णेश्वर नगरपालिका र नेपाल अर्थोपेडिक अस्पताल बीच विभिन्न रोगको उपचार खास गरी अर्थोपेडिकसँग सम्बन्धित भनेर एमओई भयो, यसको बारेमा बताइदिनुहोस् त। त्यो एमओईमा अस्पतालको तर्फबाट के के विषयहरू समावेश भए, तपाईँहरूले के के सेवा दिँदै हुनुहुन्छ?
पहिला अलिकति यो अर्थोपेडिक हस्पिटल के हो भन्ने छोटो अलिकति भनौँ। यो चाहिँ नेपाल अपाङ्ग सङ्घको परिसरभित्र नेपाल अपाङ्ग सङ्घ अन्तर्गत नै र चाहिँ रोटरी इन्टरनेसनलको सहयोगमा स्थापना भएको हो। हड्डी सम्बन्धी सुपर स्पेसियालिटी हस्पिटल हो। 1998मा 2055 सालमा स्थापना भएको हो। यसको उद्देश्य नै के हो भने यो गैर नाफामूलक अस्पताल हो र यसको प्रमुख उद्देश्य भनेकै गुणस्तरीय सस्तो मूल्यमा गुणस्तरीय सेवा दिने र चाहिँ के अरे विभिन्न चाहिने विपन्नहरूलाई हामीले च्यारिटी दिँदै आएका छौँ र देशैभरिका दूर दराज इलाकाहरूमा विभिन्न सर्जिकल क्याम्पहरू पनि निःशुल्क हामीले चलाइरहेका छौँ। यो राष्ट्रिय स्तरको अस्पताल हो। यसमा चाहिँ अब पछिल्लो कालमा के भयो भने हाम्रो र नगरपालिकाको चाहिँ इन्ट्रेस्ट कसरी मिल्यो भने पछिल्लो कालमा स्थानीय सरकारलाई शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता आधारभूत उसको जिम्मेवारी दायित्व सबै स्थानीय सरकार नगरपालिकाको भएको हुनाले नगरपालिका र हाम्रो सहकार्यमा अब चाहिँ के हो भनेदेखि पहिला हामीले हाम्रो जुन चाहिँ सामाजिक इकाइ च्यारिटी जुन चाहिँ सोसियल डेस्क थियो त्यसले चाहिँ इभ्यालुएट गरेर चाहिनेलाई चाहिँ अब गरिब विपन्नहरूलाई हामीले च्यारिटी अथवा डिस्काउन्टहरू दिँदै आएका छौँ। त्यस्तै हामी कहाँ अहिले चाहिँ स्पाइनल इन्जुरी भएकोलाई सरकारतर्फबाट पनि 1 लाख रुपियाँ चाहिँ अनुदान दिने गरेको छ। त्यसैले प्रायः जसो निःशुल्क रूपमै उपचार पाउँदै आएका छन्। अब यो नगरपालिकासँगको सम्झौताले चाहिँ के हुन्छ भने सम्पूर्ण गोकर्णेश्वर नगरपालिकाभित्र अस्पताल पनि गोकर्णेश्वर नगरपालिका अन्तर्गत वार्ड नम्बर 6 मा छ र गोकर्णेश्वर नगरपालिकाका सम्पूर्ण नागरिकहरूले नगरपालिकाको सिफारिस लिएर आइसकेपछि के हुन्छ भने हाम्रो चाहिँ जेनरल बेडमा बसेर उपचार गराउँदाखेरि बेड चार्ज, सर्जिकल चार्ज अनि ल्याब टेस्ट यिनीहरूमा हामी अस्पतालको तर्फबाट 30% छुट दिन्छौँ। नगरपालिकाले उहाँहरूलाई 20% उपलब्ध गराउँछ। त्यसो गर्दाखेरि बिरामीले 50% के अरे उसमा 50% छुटमा सम्पूर्ण उपचारहरू गर्न पाउने यो एकदम खुसीको खबर हो।
छुटमा
अब अरू नगरपालिकाहरूलाई पनि जसले यो चाहिँ उहाँ यो न्युज हेरिराख्नु भएको छ टिभीमा, उहाँहरू चाहनुहुन्छ भने यस्तै खालका चाहिँ सहकार्यहरू गर्न हामी तयार छौँ। तर हामी आफ्नै बसेको नगरपालिका भएको हुनाले र नगरपालिकाको विभिन्न सरसहयोगहरू अस्पताललाई भौतिक निर्माण यसमा पनि सहयोग प्राप्त हुँदै आएको छ। त्यो भएको हुनाले भविष्यमा पनि नगरपालिकासित हामीले अविच्छिन्न रूपमा हामी त अब हाम्रो चाहिँ अभिभावकत्व स्थानीय सरकार भएको हुनाले आइ नै हाल्छौँ। उहाँहरूले पनि हामीसित चाहिँ यो नजिकको चाहिँ एउटा अभिभावकत्व ग्रहण गरिराखिदिनुहुन्छ। त्यो भयो भने हामीले अरू धेरै सेवाहरू, धेरै सुविधाहरू दिन सक्छौँ भन्ने कुरा म विश्वस्त छु।
उनले नगरपालिका र अस्पतालको संयुक्त सहकार्यमा भविष्यमा समेत मिलेर काम गर्ने योजना भएको बताए।